साथीहरू नमस्ते, good morning, welcome to my YouTube channel. अनि के छ त साथीहरू, आजको मेरो भिडियोमा एकदमै स्वागत छ अनि मेरो च्यानलमा एकदमै स्वागत छ हजुरहरूलाई। के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। अनि आज चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ यहाँ आफ्नो बारीमा, हेर्नु न बारीमा देखो न, देखो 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 क्या ये पेड है, हेर्नु न जिरा, जिराले मलाई स्वागत गरिछिन्। हेर्नु न कति राम्रो राम्रो फलिछिन् र जिराहरू फलिरहेछन्। बर्खाभरि त्यति फल्न पाएनन् बिचरा, यत्रो मोटो मोटो छन् हेर्नु त, वाह कत्रो मोटो मोटो छ जिरी खुर्सानी कि साथीहरू, हेर्नु न कति मोटो मोटो फलिरहेछ। वाह वाह वाह, यता पनि छ, यता पनि छ। यो सब जिरे हो साथीहरू, यो सब जिरे हेर्नु त। ओहो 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 ओहो, कब खाउँगी देख्नु त कस्तो लपक्कै फल्यो। यति त मेरो लागि लपक्कै हो कै हो, किनकि एउटा दुइटा फल्दै बसेको थियो होइन। हेर्नु त घामले देखेको कि नै, ओहो my God लपक्कै छ त, अरिङ्गालको छोरा जस्तो। आमामा यहाँ हेर्नु न, चराले खाएर पुरा यस्तो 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 दुइटा मेवा खाएछन् नि, यहाँ पनि दुइटा खाएछन्, मेवा खाएछन् साथीहरू। यो चाहिँ एभोकाडोको रुख हो, ढलेछ। ओहो यसलाई त ऊ गर्नु पर्यो, यसलाई खडा गर्नु पर्यो। अस्ति यहाँ मेवा ढलेको थियो, त्यही भएर यसलाई चापेछ के। मेवा हेर्नु न, यो कहीँ देख्नु भएको यस्तो यो नहुने उसले धेरै होला के जाति भने जस्तो हो। अनि यस्तो झाडी छ नि त मेरो जिरा। आलु भर्खर उम्रेर यत्रो यत्रो भएछ साथीहरू, धेरै ढिलो उम्रियो। मैले चाहिँ अब नपलाइकन लगाएको थिएँ नि त। यो चाहिँ जङ्गल धनियाँ हो। अहिले चाहिँ यस्तो छ कि साथीहरू, मेरो बारी भर्खर स्टार्ट गर्दैछु मैले चाहिँ। आलु हेर्नु न, भर्खर खेतीपातीको सुरुवात हुँदैछ साथीहरू। बल्ल बल्ल ऊ त्यहाँ राजमा त्यति फैलेन, त्यहाँ मल पुगेन के पुगेन होइन, अलि रुखो रुखो। यहाँ चाहिँ धनियाँ छरेछु। पहिला यहाँ ब्रोकली लगाएको थिएँ, जमाएको थिएँ, ब्रोकली भएन, ब्रोकली जमे उम्रेन, उम्रियो तर ग्रो भएन होइन। अनि एउटा दुइटा यहाँ बाँच्छ जस्तो छ, पछि लाउने हो। यो चाहिँ काउली हो, सेतो काउली। यो चाहिँ काउलीलाई चाहिँ लगाएको छौँ हामीले, अलिकति यहाँ हुर्किँदैछ ऊ, अब लाउने भइसकेको छ। यो बन्दा हो, बन्दा पनि अलिकति लगायौँ हामीले। ए यहाँ त कति छ बन्दा त, आमामामा लगाइ नसक्नु छ क्या। उता टमाटर जमाएको थियो, टमाटर पनि लगायौँ, अनि दुई चारवटा छ अझै लाउने भइसकेको छ। यो फेरि लसुन हो साथीहरू, लसुन मल हाल्ने कार्यक्रम भइरहेछ क्या आज चाहिँ। मल हालेको पातलो है, पातलो हाल्नु, मल हालेको साथीहरू, पकाएर राखेको मल। उयो फेरि काउली, उयो चाहिँ यो काउली, यो सब काउली हो। ऊ त्यहाँ फेरि बन्दा लगाएको छु। यो आलुबारी साथीहरू, आलुबारी खै फल्न त फलोस् भन्न चाहन्छु। यहाँ चाहिँ बोडी लगाएको, बोडी चाहिँ गयो, खत्तम भयो। उता यता पनि बोडी थियो, फाल्यौँ। यो सिल्टुङ यत्रो फलिरहेको, सिल्टुङको सिजन भइसक्यो अहिले। यहाँ मधेसमा पनि एउटा कति धेरै रुख थियो होइन, काटिदिनु भयो। तर यहाँ यो लाउनको लागि काटिदिनु भयो, फालिदिनु भयो, यिनी लाउने भनेर वेस्ट हुन्छ नि त ठाउँ। अनि यहाँ चाहिँ यो राजमा लगाएको यस्तो किराले खाइदिएर हेर्नु त राम्रोसँग उम्रिने बित्तिकै किराले यस्तो यस्तो यस्तोले नि खान्छ होला कि, यस्तोले यस्तो यस्तोले खाने। अनि फट्याङ्ग्राहरू होला, यो उडेको हेर्नु त, ओहो यस्तो राजमा हुँदैन क्या। अनि यो चाहिँ चौमासी सिमीहरू के के हो होइन, खत्तम भयो। फेरि लगाएको उम्रिन्छ, उम्रिसक्यो रहेछ। यो चाहिँ फेरि लगाएको होइन, अस्ति मैले लगाएको, ऊ त्यहाँ नि उम्रिरहेको रहेछ। हुन्छ कि नै अब के गर्ने। यहाँ टमाटर लगाएर यत्रो राम्रो सरेछ हेर्नु त, तिहार टाका मैले यो टमाटर लगाएको थिएँ, राम्रै सरेछ। अब कतिको ग्रो गर्छ होइन। त्यो पनि राजमा हो। उता चाहिँ एकछिन है, कत्रो ढाडी देखेछ त्यो। अनि त्यो साथीहरू यतातिर यहाँ पनि लसुन लगाएको छु। यो चाहिँ लोकल लसुन हो पहाडको, यो राजमा। उता चाहिँ फापर छ, यो फापर, यो सबै यो फापरको साग हो। कस्तो हलहल भएछ, खाने भएछ न। यो काउली लगाएको मैले हेर्नु त, सिल्टुङ फलेको देख्दा म दङ परेको अरे।
कतिको हुन्छ है काउली यहाँ लगभग सरेछन्। बन्दा पनि यो बन्दाहरू हो, यो फेरि यो चाहिँ बन्दाहरू, यो सबै बन्दा हो। यतापट्टि नि लगाउन छ अब यो सब गोडेर साग खाएपछि तोरी हो नि त। अस्तिको आजै फुलिसक्यो 3-4 दिनमा खाएको हामीले 3-4 दिन भएको छैन होइन, सर्लक्कै फुलेछ नि त। यति टिप्न बाँकी थियो, यति अब यति चाहिँ बाँड्यौँ टिपेर। यता अलिकति 1-2 छाक हामीले खायौँ, 2-3 छाक यता। अनि यो पुरै फापर हो, यो फापर भर्खर टिपेर लाने हो। यहाँ चाहिँ लिचीहरू यत्रो यत्रो भएछ मेरो लिचीको रुखहरू हेर्नु त, बेसार त्यस्तो बेसार ढलेर हेर्नु त, ओहो यतातिर ढलेछ बेसारलाई उता फर्काउनु पर्छ। लिचीको रुख, आँपको रुख, आँप आँप आँप, यो कागती होला सायद, कागती भनेर लगाएको। अनि यसलाई हेर्नु न, यसलाई हे क्या बात है, क्या बात है, यत्रो चारवटा यत्रो बच्चोमा फल्दा त कस्तो राम्रो देखेको र भने चारवटा फल्दिछिन्, मलाई छनक देखाइछिन् क्या फेरि। यहाँ त धनियाँ छरेको कता कता यो लोरेले जम्मै यो लोरे लटेले ढाकेछ त। यहाँ धनियाँ छरेको, यो चाहिँ मेथीहरू। यहाँ मैले मुला पनि छरेको, मुला उम्रिल्याएको नाइछ। ए उम्रेछ नि क्या हो मुला त, एउटा दुइटा त उम्रे जस्तो लाग्यो है। ए यो त मुला त हो नि, ए यो मुला हो। ए मुला उम्रिन थालेछ साथीहरू। अस्ति 3-4 दिन जति भयो म नआएको, 3 दिन कति 7 दिन लगाएर गएको थिएँ। टप्पकै यो खुर्सानी जिरे खुर्सानी टिपेर म गएको, यो एक मुठी टिपेको थिएँ, पुरा कोपिला हालेछ नि त। आहा घाम चाहिन्छ। यो फेरि अकबरे पऱ्यो क्या, अकबरे पऱ्यो क्या यो चाहिँ। अकबरे त्यति हुँदैन यहाँ। ऊ त्यहाँ त्यत्रो पाके रहेछ खुर्सानी, त्यसमा पनि राम्रै फल्यो। मेथी पनि लगाएको छु साथीहरू, मेथी लट्टेको उम्रेछ टनक्कै। यतातिर नि मैले यो लगाएको क्या पाक्चोइ, पाक्चोइ झरेको, पाक्चोइ सररै उम्रेछ साथीहरू। यिनमा बाक्लो भएछ, सार्न पर्ला। यतातिर एकसर मजाले उम्रेछ। यो कागतीको रुख हो, मैले कागती भनेर लगाएको, अब यत्रो चाहिँ भएको छैन, अब के हुन्छन् भन्ने कुरा कागती नै हो। आँपहरू ऊ त्यहाँ पनि छ कागती, हो कागती चाहिँ नै हो, कतै सुन्तला होला झुक्का होला मलाई होइन, फेरि यो कागती हो भनेर लगाएको मैले। अनि उता फेरि अमिलो हो कि बेहोरा के हो यो समथिङ। यहाँ फेरि ऊ लगाएको छु कि यो सिप्चना हुन्छ कि न, यो सिप्चनाले फल दिन्न जस्तो लाग्छ, त्यही पनि पुसो माघसम्म हेरौँ। अब दुई चारवटा बुट्टा लगाएर हेरेको। लिची यहाँ पनि छ अझै। मेवामा यो बिचरा पोहोर एकदम फल्यो नि त, अस्ति भर्सम्म फलेको, अब अहिले बुढो बुढो हुन थालेछ नि। एभोकाडो यत्रो भई पोहोर लगाएको 1.5 साल हुन लाग्यो, यत्रो भइसक्यो। राम्रो राम्रो कत्रो अग्लो भएको, तलको हाँगाहरू काटछाट गरेर हामीले चाहिँ उ गरिदिएको, पट्लाइदिएको। बेलायती पुरा त्यो केरा ढलेर, त्यो केरा यो हरामी केरा, यो काम नकाजको होइन, हरामी केराले ढलेर पुरा बेलायती ढलाइदिएर पुरा यिनी यिनी रुखहरू बङ्गाइदिएर कसो नमाटेको। आँपको रुख त त्यहाँ ढलेकै छ ऊ, हेर्नु त झ्याम्मै पारेछन्, त्यसलाई त ठुलै मुढा गारेर उभ्याउनु पर्छ। त्यस्तो त बिचरा मान्छेको कटहरको रुख, कटहरलाई पनि त्यस्तरी बङ्गाइदियो। पुरा यहाँ घजम्मै केरा ढलेछ झडम्मै। अस्तिको एकदम तुफानवाला हावाहुरी आएको थियो होइन, तब यस्तो गर्दैछ के तिहार टाका। ऊ त्यो मेवामा पनि लपक्कै फल्यो त्यहाँ चाहिँ। ऊ त्यहाँ होइन त पल्तिर अङ्कलको केरा त चिनी केरा हो कि के हुन्छ नि त्यो रहेछ, त्यो फेरि ढल्यो होइन, लपक्कै त्यत्रो जेताइराख्यो। त्यहाँको रुख मेवाको रुख ढल्यो, त्यहाँ बेलाउती फेरि फलिराख्यो। यो लोकल हामीले नर्सरीबाट ल्याएको बेलाउती हो नि त, अस्ति नै फलेको थियो नि, त्यो फेरि फल्न सुरु गरेको। लिचीको रुख यत्रो यत्रो भयो, आइसाल 1-1.5 वर्षमा त फल्छ कि भन्ने आशा छ। यस्तो छ साथीहरू मेरो बारीको अवस्था। अनि यो चाहिँ बन्दा हो पुरै, यो पुरै बन्दा हो। यति आधा लगायौँ, उतापट्टि अझै लगाउन छ, किनकि यो सागहरू टिपेर टिप्ने, अनि बिरुवा पनि त्यहाँ हुर्किराखेको छ नि त, हुर्किराखेको छ। अब दिन दुईमा खाएर पनि सक्ने अनि लगाएर पनि सक्ने हो साथीहरू। अब कतिको यिनीहरूले अब राम्रो हुन्छन् होइन। यस्तो छ है गाइस मेरो चाहिँ बारीको हालत। यतातिर फलफुलहरू हुर्किराखेको छ, यहाँ पानी भरेर राखेको छु, कहिलेकाहीँ त्यस्तै पर्छ नि त, पानी भरेर राखेको छु।
यस्तो मेवाहरू यहाँको एउटा ध्वस्तै भयो के अरे मेवा, अनि अर्को चाहिँ हुँदैछ। ए यो नयाँ बिरुवा साँच्चै, यो नयाँ हो, यो चाहिँ पुरानो हो, यो चाहिँ नयाँ हो। नयाँ पनि राम्रो भएन किनकि यहाँ अब ठाउँै त्यस्तै रहेछ जस्तो लाग्यो। हामीले धेरै प्रयास गऱ्यौँ, हुन सकेन। ठिकै छ, यसलाई अब काटेर फालिदिने हो। यिनले त किसिमै गरिन्, अब यिनले यहाँ पछि अब दिन्छन् कि नै थाहा भएन, यिनले दिन्छन् कि नै थाहा भएन। माथि जाँदा होइन फुल त राम्रै गर्छन्, तर चारवटा चाहिँ राम्रै फले खान् कि बिचरा। सिल्टुङ हेर्नु न, सिल्टुङ यहाँ सिल्टुङ यस्तो फलेको कि हेर्नु त, सिल्टुङ सिल्टुङ फलेको क्या, हेर्नु त फलेको सिल्टुङ। ओहो ल है साथीहरू, यस्तो छ हालत, यस्तो छ हालत। साग कस्तो राम्रो छ क्या साग, हजुरलाई नजिक से देखाउँछु है। कति दामी भएछ यो फापर, भैँसीको मल ल्याएर लगाएको छरेको, हल्का पातलो पातलो पहिल्यै मल ल्याएको नि त। यस्तो दामी छ हलल, यस्तो दामी हलल, यत्रो यत्रो अग्लो रुख भएछ होइन, यत्रो यत्रो अग्लो भएछ, दामी भएछ होइन त साग त। फेरि यो फेरि पाक्दा यति हुने पलाट पुलट हुने हो कि यो फेरि कडम कडम भाँचिन्छ यो फेरि, कति करिलो हुन्छ। अलिक बाक्लो बाक्लो लगाएछु कि, पातलै हो छरेको, यहाँनिर अलि बाक्लो भएछ, सरी यतापट्टि त ठिकै हो, त्यहाँ पनि बढ्दाखेरि त झम्मै भएछ क्या नि त। राजमा चाहिँ हुन्छ कि नै खै, छाँटकाट के हो के हो, अब घाम यतातिर अब पछि पर्दैन होला, पुसमाघ के गर्छ अब, पुसमाघ त खाने चाहिँ हुन्छ यिनीहरू। हेर्नु न कति हेल्दी रुख उम्रेको थियो, अनि किराले खाएर यस्तो प्याटपुट्टै पारिदियो क्या, हेर्नु त, प्याट्टै खाइदिएर केही छैन, कस्तो राम्रो रुख थियो नि त, बर्बाद पारिदियो। लसुन चाहिँ कतिको अब देखाउँछ छनक, मेहनत चाहिँ गरेको छु साथीहरू। यस्तो छ मेरो हालत। ऊ त्यहाँ ऊ यहाँ चाहिँ यो दालचिनी हो, मेरो दालचिनीको रुख हो, त्यसैको बारेमा कुरा भइरहेछ त्यहाँ, सरले सोध्नु आएको सर हो। ऊ त्यो दालचिनीको रुख हामीले मिठो खाला रोजेर अनि खोजेर अनि कहाँ कहाँबाट गरेर लगाएको के, त्यस्तो रुख छ साथीहरू। हामीले हरेक कुराहरू यहाँ जो गरिरहेछौँ। आलु त कति समयमा उम्रेको कि बिचरा, अब नउम्रेको लगाएको नि त। यस्तो छ है साथीहरू मेरो बारीको अवस्था। ल हजुर भिडियो हेरेर इन्जोय गर्नु होला। म चाहिँ साग टिप्छु अब, अनि घर जानुपर्छ साथीहरू, काम त्यति छैन, भर्खर त के काम हुन्छ र होइन, सागहरू टिप्ने यताउता काम त हो, मलसल हाल्ने। पानी चाहिँ बेलुकीमा अलिक चिसै छ, हिजो बेलुकी आएर हालेको, त्यही भएर अब भोलि बेलुकी चिसै छ नि त। अनि है साथीहरू, take care, keep watching. Hello मिङ्सी, यता हेर, यता हेर, यता हेर, यता हेर, मिङ्से, मिङ्सु यता हेर, यता हेर, यता। कहाँ जाने? बाहिर जाने? कहाँ जाने? ड्याडीलाई बोलाउनु जाने? ड्याडीलाई वेट गरेको? यता हेर, यता हेर, मामुलाई हेर, यता हेर, जाम ल। कहाँ जाने भन त? मेरो छोरीले बाहिर हेरेको हेरेको छिन्, एकचोटि लानु पर्यो के को लागि हो होइन। यता हेर, यता हेर, यता। सुसु आयो, चिसो भएछ, सुसु आयो अनि चुनी गर्ने सुसु गरेर। हाँस हाँस हाँस, यस्तो मान्छे छिन् कि फेरि भनिछिन् मलाई, भनिछिन्। ओके ल होइन, अन्त जाऊँ। यता हेर ल, गुड नाइट बाई बाई भन ल, good night bye bye everyone भनिदेऊ। यता भनिदेऊ, यता भनिदेऊ, यता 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 यता, यहाँ हेर त, यहाँ यहाँ यी लौ यसमा गुड नाइट बाई बाई भनिदेऊ के, गुड नाइट भन्छन् कि फेरि।
हस् त साथीहरू, आजको भिडियो यहाँसम्म मात्रै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। प्लिज यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। सबैले प्लिज सब्सक्राइब गर्नुहोला ल प्लिज। अनि पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तब तक के लिए bye bye, take care, thanks for watching, bye bye. गएँ ल।